रङ्गशाला बनाउनु पर्छ, यो रङ्गशाला हाम्रो रङ्गशाला हो भन्ने भावनाले तपाईँहरूलाई यहाँ लखेटिरहेको छ। तपाईँहरू आउनुभएको छ। जुन नेपाल सरकारले अहिलेसम्म आँट्न सकेको छैन, त्यो एउटा व्यक्तिले एउटा फाउन्डेसनको तर्फबाट म बनाउँछु भन्ने जुन अठोट र आँट गर्नुभयो, फेरि पनि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भरतपुर महानगरपालिकाका मेयर यहाँ 24 घन्टा लाग्नु भएको छ र यो सबैको परिणाम यो देशको खाँचो यो सरकारले बनाउनु पर्थ्यो, यो प्रदेश सरकारले बनाउनु पर्थ्यो, सङ्घीय सरकारले बनाउनु पर्थ्यो, स्थानीय सरकारले बनाउनु पर्थ्यो, तर आँट गर्न सकेको थिएन, अहिलेसम्म बन्न सकेको थिएन र बन्दैछ, निकट भविष्यमा बन्दैछ। भागीदार छौँ। सरकार मौन भएर बस्न सक्दैन, सरकार चुप लागेर केही नबोलिकन बस्न सक्दैन। तपाईँलाई लाग्छ मैले धेरै पैसाका कुरा गर्छु होला, धेरै बोल्छ होला, निश्चित रूपमा लाग्छ, किनभने म सरकारको एउटा व्यक्ति हुँ र यो सरकारको यही प्रदेश अन्तर्गत मेरो छिमेकी जिल्ला राजधानीको छिमेकमा यो बनिरहेको छ, जुन कुरा बनाउनै पर्थ्यो, बनाउनै पर्थ्यो, बनिरहेको छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्, सरकार यो दायित्वबाट उम्किँदैन, सरकार दायित्वबाट उम्किँदैन। मैले यो के भन्न खोजेँ भने तपाईँलाई यति करोड उति करोड भन्नुभन्दा पनि पहिले म एउटा कुरा के भन्छु भने हामीले त नमाग्दा पनि केही रकम दिएका छौँ, नमाग्दै पनि दिएका छौँ, यो हाम्रो दायित्व हो।
यस बागमती प्रदेशका मुख्यमन्त्री माननीय आदरणीय अत्यन्त लोकप्रिय नेता हुनुहुन्छ। मैले चाहिँ उहाँलाई बुवा भन्ने गर्छु जहिले पनि, मेरो पिताजीको पनि साथी उहाँ, त्यही भएर बुवा भन्ने गर्छु। माननीय डोरमणि पौडेलज्यू आउनुभएको छ, हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। माननीय बागमती प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ डोरमणि पौडेलज्यू, उहाँको आगमन भएको छ। एकपल्ट सम्मानका लागि जोरदार ताली देऊ। यसै गरी भरतपुर महानगरपालिकाकी मेयर हुनुहुन्छ आदरणीय रेणु दाहालजी पनि आउनुभएको छ, उहाँलाई पनि सम्मानका लागि जोरदार ताली दिउँ सबैले। माननीय विजय सुवेदी, माननीय कृष्ण भोर्तेल लगायत अन्य मान्यहरू हुनुहुन्छ, साथमा बलराम पौडेल मान्यज्यू, अनि हाम्रो आदरणीय जीएन दाई पनि आउनु भएको छ, जीएन थपलिया नेकपाका नेता हुनुहुन्छ उहाँ। सम्मानका लागि सबैलाई जोरदार ताली दिउँ सबैले। अर्का चर्चित आदरणीय नेता देवी गमाली पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान गरौँ तालीले। एकपटक हाम्रा यस बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय माननीय डोरमणि पौडेल, म चाहिँ माननीय डोरमणि पौडेललाई बुवा भन्ने गर्छु, मेरो आदरणीय बुवा हुनुहुन्छ उहाँ, सम्मानित व्यक्तित्व। एक महिना अगाडि उहाँको निवासमा जाने अवसर मिलेको थियो, मलाई धेरै प्रेम गर्नुहुन्छ, छोरा भन्नुहुन्छ। एकपल्ट ताली दिउँ सबैले उहाँलाई। उहाँलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र एउटा कुरा स्मरणका लागि मैले कुरा भन्नै पर्छ, भरतपुर महानगरपालिका साथमा अहिले मेयर आदरणीय रेणु दाहालजी हुनुहुन्छ। उहाँहरूको कार्यकालमा अहिले धेरै कामहरू भरतपुरमा भएकै छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यो क्रिकेट रङ्गशाला अनुमानित लागत मूल्य रु 3 अरबका लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। महानगर सहितको डिपिआर तयारी भई अनुमानित लागत 2 अरब 18 करोड। रिङ रोड, लिङ्क रोड सहित करिब 300 किलोमिटर कालोपत्र सडक, नारायणगढ पुल्चोक गोन्द्राङ 6.4 किलोमिटर 6 लेनको सडक, अटो ल्यान्ड निर्माण हुँदै र मोटर पार्ट्स व्यवस्थापनका लागि, भरतपुर विमानस्थलको स्तर उन्नतिका लागि, महिला ज्येष्ठ नागरिकको निःशुल्क ओपिडी उपचार भरतपुर अस्पतालमा उपचारका लागि, बेसहारा सडक सहयोग पक्षीन मानव सडक मानव मुक्त सहरको रूपमा अहिले भरतपुर महानगरपालिकाले घोषणा गरेको छ भने नियमित सडक साप्ताहिक सरसफाइ कार्यक्रम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूबाट भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच भएको 2075 साल माघ 16 गते एमयु 11 बजे सहमति, हस्ताक्षरकर्ता मेयर रेणु दाहाल, सीताराम कटेल। अहिले रङ्गशालालाई उपलब्ध गराइएको 20 बिघा जग्गा, रङ्गशालाको अनुमानित लागत 2 अरबभन्दा बढी। यो अभियान भरतपुर महानगरपालिकाले साथ दिएको छ। मेरो मेयर हुनुहुन्छ रेणु दाहाल, उहाँहरू सबैको टिमलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ।
बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ श्री विकास टोल सुधार समिति तथा आमा समूहबाट यस महान अभियानमा 67,163 रुपियाँ प्रदान गर्नुभएको छ। भरतपुर महानगरपालिका 9।
नमस्कार यहाँहरू सबैलाई। कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ मञ्चमा आसीन हुनुभएका सबै श्रद्धेय मित्रहरू, मेरो सम्मानित तर नाताले मैले भतिजो भन्ने गरेको छु तपाईँहरूको वाचक दीनबन्धु पोखरेल, यहाँहरू सबैलाई यो विशाल कार्यक्रममा सहभागी हुनुहुने सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र बागमती प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। नमस्कार। अब मलाई लागेको थिएन यति ठुलो यो विशाल सागर उर्लिन्छ भन्ने कुरा। म जे देखिरहेको छु यस्ता धेरै कार्यक्रमहरूमा सहभागिता पनि जनाएको छु, धेरै ठाउँमा पुगेको पनि छु, तर यो अथाह महासागर जसरी उर्लिरहेको छ, यो किन उर्लिरहेको छ म आफै दङ्ग परेको छु। हामी के का लागि यहाँ आइरहेका छौँ? तपाईँहरू के धुर्मुस सुन्तलीको अनुहार हेर्न आउनुभएको हो या त्यति मात्र त होइन होला। तपाईँहरू दीनबन्धु पोखरेलको कथा सुन्न मात्रै आउनुभएको होला, त्यो मात्रै पनि होइन होला। अनि तपाईँहरू यो रङ्गशाला निर्माण गर्न आउनुभएको त्यो पनि होइन। तपाईँहरू यहाँ गायक कलाकारहरू, राष्ट्रिय कलाकारहरूको नाच हेर्न, नृत्य हेर्न, सङ्गीत सुन्न आउनुभएको त्यति मात्र होइन। यसको मतलब के त भने हामी विभिन्न थरीका मानिसहरू विभिन्न ढङ्गले यहाँ उपस्थित भएका छौँ। सबैको सार कुरा भनेको यो रङ्गशाला निर्माण हुनुपर्छ, यो रङ्गशाला बनाउनुपर्छ, यो रङ्गशाला हाम्रो रङ्गशाला हो भन्ने भावनाले तपाईँहरूलाई यहाँ लखेटिरहेको छ। तपाईँहरू आउनुभएको छ र तपाईँहरूलाई घरमा बस्न दिँदैन, किनभने यो रङ्गशाला निर्माण गर्नको एउटा अठोट र सङ्कल्प लिएर धुर्मुस र सुन्तली फाउन्डेसन, म उहाँहरूलाई अन्तर्मनदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। एउटा व्यक्तिको अठोटले, सङ्कल्पले म यो काम गर्छु भनेर आँटेपछि सबैले एउटा पवित्र कामको निमित्त सहयोग गर्छन् भन्ने कुराको उदाहरण यो भेला हो, यो उत्साह हो। तपाईँहरूले जुन उत्साह देखाइरहनु भएको छ, जुन जागरका साथ आउनुभएको छ, मैले अघि भने हामी धेरै कोणबाट आएका छौँ। कसैले कुनै पक्षमा होला, तर मूल उद्देश्य भनेको हाम्रो यो रङ्गशाला निर्माण हो। यो रङ्गशाला निर्माणमा पहल गर्ने धर्म सुन्तली फाउन्डेसनका अध्यक्ष धर्मोस र वास्तवमा एउटा साहसी, एउटा साँच्चै के गरौँ भन्ने भावनाले मात्र यो कुरा सम्भव हुन्छ। अरबौं अरब रुपियाँ जुन नेपाल सरकारले अहिलेसम्म आँट्न सकेको छैन, त्यो एउटा व्यक्तिले एउटा फाउन्डेसनको तर्फबाट म बनाउँछु भन्ने जुन अठोट र आँट गर्नुभयो, फेरि पनि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब बुझ्नुपर्ने कुरा अर्को के छ भने हामी सबैको सहयोगबाट यी सबै काम गर्नको निमित्त एउटा मान्छेले आँट्यो भने धेरै ठुला ठुला कुरा पनि गर्न सक्दो रहेछन् भन्ने कुराको एउटा उदाहरण हो। तर यसमा सबैको सहयोगलाई उपेक्षा गरियो भने, यो मैले मात्र गरेको भन्ने भावना ममा पलायो भने फेरि त्यो दीर्घकालसम्म रहँदैन। तपाईँ हामी सबै, तपाईँ हाम्रो सहयोग छ। यहाँ म देखिरहेको छु, यहाँ बहुत महत्त्वपूर्ण मान्छेहरू यहाँ मञ्चमा हुनुहुन्छ। प्रतिनिधि सभाका सदस्य लागिरहनु भएको छ, प्रदेश सभाका सदस्यहरू यहाँ सबै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। भरतपुर महानगरपालिकाका मेयर यहाँ 24 घन्टा लाग्नु भएको छ। र यो सबैको परिणाम भनेको हामी सबै यसमा सहभागी छौँ, हामी सबैको सद्भाव छ, हामी सबैको यसमा सहयोग छ। त्यो अर्थमा हामी आइरहेका छौँ। मैले भन्ने गरेको छु, दीनबन्धु पोखरेल जहाँ जान्छ उसले मान्छेलाई त मकै भुटी झैँ भुटिदिन्छ। कहाँ कहाँबाट मान्छेलाई चिडियामा फसाइहाल्ने, केमा फसाउने भने फसाइहाल्ने। उहाँको बोली, उहाँको भाषा, सुमधुर त्यो चाहिँ नि वाणीले मान्छेलाई मन्त्रमुग्ध बनाइदिने, त्यो उहाँको क्षमता हो। त्यो क्षमताले पनि धेरै काम गरेको छ। र अर्को पक्ष हो, अर्को पक्ष मूल पक्ष भनेको यो अन्तर्राष्ट्रिय रङ्गशाला हो र त्यसको अभियन्ता, मूल अभियन्ता भनेको धुर्मुस सुन्तली हो। मूल अभियन्ता तपाईँ हामीले स्वीकार्नुपर्छ। त्यो अभियान यसरी नचलाएको भए सम्भवतः हुन्थ्यो कि हुँदैन थियो। र त्यसैले यी सबै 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 तपाईँ हामी सबैको योगदान छ, सबैको भूमिका छ, हुनुपर्छ। किनभने यो देशको खाँचो, यो देशको खाँचो यो सरकारले बनाउनु पर्थ्यो, यो प्रदेश सरकारले बनाउनु पर्थ्यो, सङ्घीय सरकारले बनाउनु पर्थ्यो, स्थानीय सरकारले बनाउनु पर्थ्यो, तर आँट गर्न सकेको थिएन, अहिलेसम्म बन्न सकेको थिएन। अब बन्दैछ, निकट भविष्यमा बन्दैछ। यहाँ मैले देखेँ, यहाँ त कथा सुन्ने त समय नै छैन, कुन बेला सुन्ने कथा? यो भिड, यो कोको होलो, अनि हामी जम्मै मान्छेको नाम भन्दै दिएका रकमहरूका बारेमा गर्दा गर्दै समय गएको रहेछ। म आधा एक घन्टा बसेँ, एकछिन पनि सुन्न पाएको छैन, कथा सुन्ने चान्स नै छैन। भनेपछि हामी विशुद्ध यहाँ एक खालको मेला भर्न आएको जस्तो हो। त्यो मेला के को मेला भन्दाखेरि अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने मेला। यो अभियानमा तपाईँहरू लाग्नु भएको छ। सिङ्गो चितवनवासीलाई म हार्दिक हार्दिक अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सबै प्रेरणा, सबै मेहनत र सहयोगले यो रङ्गशाला बनियो। अब तपाईँहरू मात्र होइन, हामी पनि त्यसका भागीदार छौँ। सरकार मौन भएर बस्न सक्दैन, सरकार चुप लागेर केही नबोलिकन बस्न सक्दैन। तपाईँहरूलाई लाग्छ मैले धेरै पैसाका कुरा गर्छु होला, धेरै बोल्छु होला, निश्चित रूपमा लाग्छ, किनभने म सरकारको एउटा व्यक्ति हुँ र यो सरकारको यही प्रदेश अन्तर्गत मेरो छिमेकी जिल्ला राजधानीको छिमेकमा यो बनिरहेको छ, जुन कुरा बनाउनै पर्थ्यो, बनाउनै पर्थ्यो, बनिरहेको छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्, सरकार यो दायित्वबाट उम्किँदैन, सरकार दायित्वबाट उम्किँदैन। मैले यो के भन्न खोजेँ भने तपाईँलाई यति करोड उति करोड भन्नुभन्दा पनि पहिले म एउटा कुरा के भन्छु भने हामीले त नमाग्दा पनि केही रकम दिएका छौँ, नमाग्दै पनि दिएका छौँ, यो हाम्रो दायित्व हो। अब पनि हामी दिन्छौँ, भोलि पनि दिन्छौँ, आज पनि दिन्छौँ। र यो रङ्गशालालाई सम्पन्न गरेर छोड्ने दायित्व सरकारको हो। अब मानौ मैले अहिले तपाईँको अगाडि 10 करोड रुपियाँ बोलिदिएँ, यसलाई मान्नुहोस्, मैले बोलिदिएँ।
तर 10 करोड रुपियाँले रङ्गशाला बन्छ, ठिक छ, बनेन भने त फेरि थप्नु पर्यो नि, फेरि पनि दिनु पर्यो नि। किनभने उहाँहरूलाई एउटा व्यक्तिको अभियानमा तपाईँ हामी सरकार मौन धारण गरेर बस्ने हो भने अनि हामीले सबै कुरा गरेर पनि यो रङ्गशाला निर्माण हुन सकेन भने त्यो 10 करोड पनि उपलब्धिमूलक हुँदैन, त्यो 10 करोडले पनि काम गर्दैन। त्यसैले मैले भनेको के भने हामी करोडका कुरा सरकारले सहयोग गर्छ। तपाईँलाई भन्दै भन्नुहुन्छ भने म 10 करोड रुपियाँ बोलिदिन्छु अर्को वर्ष, केही समस्या छैन। तर त्यतिले पुग्दैन भने हामी यो रङ्गशालाप्रति सरकारको दायित्व छ, जिम्मेवारी छ। हामी कति मेहनत गरौँ, बनाउँदै जाउँ, बनाउँदै जाउँ, त्यसपछि सिङ्गो जिम्मा सरकारले लिन्छ। चाहे त्यो 50 करोड परोस्, सरकार पछि हट्दैन। त्यसैले अहिले यहाँ मैले कति पैसा बोल्ने कति पैसा नबोल्ने यो मलाई दोसल्ला ओढ्ने ओढाउने कुरा होइन। यो जिल्ला, यो नगर, यो चाहिँ नि सिङ्गो प्रदेशको एउटा गौरव हो। यो गौरव हो। आजसम्म राष्ट्रिय रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला नेपालमा छैन, त्यो हालतमा अहिले परिरहेका छौँ। त्यसैले यो गौरवको काम जे भइरहेको छ, हामीलाई पनि गर्व लागेको छ र प्रदेश सरकारलाई पनि गर्व लागेको छ। हामी सबै मिलेर सबै हातेमालो गरेर यो कामलाई सम्पन्न गर्नुपर्छ र यो तपाईँहरू सबैको सद्भाव, शुभकामना, शुभेच्छाले मात्रै यो काम सम्पन्न हुन्छ। र मैले हेरेँ, म एक दिन केही समय अगाडि, एक महिना अगाडि पनि आएको थिएँ, हेरेँ बहुत उत्साहका साथ, बडो मेहनतका साथ यहाँ कामहरू अगाडि बढिरहेका छन्। यो काम अगाडि बढाउनुहोस्, बढ्ने नै छ। तपाईँ हामी सबैको एउटा साझा दायित्व, यो दायित्वबाट हामी तपाईँ कोही पनि पन्छिनु हुँदैन भन्ने मलाई लाग्छ। हामी सबै कोही पन्छिनु हुँदैन, हामी सबै यसमा लाग्यौँ भने यो असम्भव कुरा केही छैन, हरेक कुरा सम्भव हुन्छ। संसारमा धेरै यस्ता कामहरू भएका छन् जो मान्छेले गर्न सक्ने कुरा कल्पना पनि गर्दैनथ्यौँ हामी, तर त्यही मान्छेले गरेर देखाइसकेको छ। यहाँ पनि हामी त्यो देख्दैछौँ, एउटा व्यक्तिले जुन जाँगर र उत्साह ल्यायो र त्यसले सबै मान्छे समेट्यो। म भन्दिनँ उहाँले सबै कुरा गर्नुभयो, तर यो मान्छे भेला गराउने क्षमता त राख्यो नि। यो महासागरले थोरै थोरै दिँदाखेरि पनि यहाँ धेरै हुन्छ नि, त्यो क्षमता उहाँले देखाउनु भएको छ र उहाँलाई सबै सरकारदेखि लिएर सबैले सहयोग पुर्याउनु भएको छ, सबै आम जनताले सहयोग पुर्याउनु भएको छ। म यहाँहरू तपाईँहरू सबै मेरा आदरणीय जनताहरू, आदरणीय चितवनवासीहरू र विभिन्न ठाउँबाट मैले सुने अमेरिकाबाट आइरहनु भएको छ, कलाकारहरू आइरहनु भएको छ, धेरै कलाकारहरूको पनि साथ र सहयोग यसमा छ। र यसले के बुझिन्छ भने यो रङ्गशाला बनाउनको निमित्त हामी सबैको साथ र सहयोग छ, रहनेछ, रङ्गशाला बन्छ भन्ने कुरामा म तपाईँहरूलाई पूर्ण विश्वास दिलाउँदै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
माननीय मुख्यमन्त्री बागमती प्रदेशका सरकार प्रमुख माननीय डोरमणि पौडेलज्यू यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। हामीलाई ऊर्जा भर्दै जानुभयो। एकपल्ट हात माथि गरेर माननीय मुख्यमन्त्रीज्यूलाई जोरदार तालीले सम्मान